साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँको हिसाबमा पोर्न साइट नेपालमा ब्यान हुनु ठिक हो या गलत हो?
ब्यान गरेको ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो गरेर त झन् क्राइम नै बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हर्न बजाउने त स्टप गर्न सकेको छैन, अब पर्न साइट त कसरी गर्न सक्छ?
त्यो गर्नु ठिक चाहिँ ठिकै होला सायद।
व्यवस्थित चाहिँ हुनुपर्छ, यसरी बन्दै गर्नु ब्यान्डै गर्नु चाहिँ हुँदैन मलाई जस्तो त्यस्तो लाग्छ।
सबैजना युज गरिरहने हुन्छ, it's not possible to हुन्छ नि eliminate everybody from this platform.
Banned हुनै पर्छ।
त्यो पोर्न साइट बन्द गर्नु भएपछि बन्द यहाँ कम बलात्कार होइन बढी होला जस्तो लाग्छ मलाई जहाँसम्म।
ठिक हो।
अब हामीले के भन्छ धेरै ज्ञान पनि सिक्न।
पोर्न साइट बन्द भएर चाहिँ त्यो रेप बन्द हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन।
त्यो रेप गर्नेहरूलाई फाँसी दिनुपर्ने
त्यस्तो।
हामी एउटा पुरुष हो तर हामी बलात्कारी हत्यारा चाहिँ होइन।
In a sense it's right.
Kendrabindu टिममा तपाईँहरूलाई स्वागत गर्छु। म निराजन गिरी। आज पनि नयाँ एपिसोड लिएर तपाईँहरूको सामु हाजिर भइसकेको छु। म आएको ठाउँ देख्न सक्नुहुन्छ, नेपालको नम्बर वान हिस्टोरिकल प्लेस बसन्तपुरमा आज हामी आएको छौँ। यहाँ आउनुको कारण विशेष रहेको छ। अहिले नेपालमा भर्खर मात्रै न्युज फ्ल्यास भइरहेछ, सोसल साइटहरू त्यत्तिकै तातिरहेको छ। भर्खर मात्र न्युज के आएको छ भने नेपालमा हाम्रो चेलीबेटीलाई बढ्दो रेप केस भइरहेको छ र त्यसमा त्यो रेपलाई रोक्नको लागि नेपाल गभर्मेन्टले अहिले भर्खर एउटा नयाँ रुल निकाल्ने कोसिस गरेको छ र त्यसको एकदम चर्चा भइरहेछ। पोर्न साइट जहाँ चाहिँ अब ब्यान गर्ने हल्ला एकदम चलिरहेको छ। सोसल साइटमा विभिन्न ट्रोलहरू बन्दै आएको छ र त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ र दर्शकको के चाहिँ रिभ्यू पाउँछौँ त हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। केन्द्रबिन्दु टिभीसँग बस्नुहोला र हामी अब दर्शकको रिभ्यू लिन जाँदैछौँ, हामीसँगै बस्दिनु होला। एक्सक्युज मी, नमस्कार, तपाईँलाई केन्द्रबिन्दु च्यानलमा स्वागत गर्छु।
Thank you.
कता जानु, हतारमा हुनुहुन्छ या मैले ठ्याक्कै रोकिहालेँ तपाईँहरूलाई?
हतारमै छौँ।
अलिकति छाता मलाई नउडाइदिनु मलाई। आज हामी केन्द्रबिन्दु च्यानलमा एउटा कुराकानी गर्दै सबैहरूकै चेलीबेटीकै बारेमा कुरा गर्दैछौँ हामी। यसमा के कुरा गर्दैछौँ भने हामी नेपालमा अहिले चेलीबेटीहरू बढ्दो रेप केस छ नि, तपाईँले देख्न सक्नुहुन्छ। चेलीबेटी धेरै रेप हुँदै आइरहेको छ नेपालमा दिन प्रतिदिन। नेपालमा मात्रै 10वटा 20वटा हाम्रो दिदीबहिनीहरू चाहिँ दिनमा रेप हुन्छ होइन। त्यसको हिसाबमा नेपाल गभर्मेन्टले अहिले भर्खर मात्रै के रुल निकालेको छ भने पोर्न साइटलाई चाहिँ ब्यान गर्ने। पोर्न साइट हेर्दा अझ केटाहरू उत्साहित हुन्छन् रेप गर्ने भन्ने छ। तपाईँको भ्यू त्यसमा के छ?
मलाई चाहिँ त्यो हटायो भने झन् बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। त्यही।
तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ के छ?
के लाग्छ?
मेरो पनि त्यही हो।
अनि त्यसपछि नेपाल गभर्मेन्टले चाहिँ अहिले चाहिँ के त्यो ब्यान गरे मार्फत चाहिँ होइन तपाईँहरूलाई चाहिँ के लाग्छ, पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, के छ त्यसमा चाहिँ? या के गर्नुपर्छ अब गभर्मेन्टले रेपलाई रोक्नको लागि चाहिँ?
पोजिटिभ नै हुन्छ नि होइन।
के खै के भन्नु, ब्यान गरेको ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ।
के चाहिँ गर्नुपर्छ कि अब रेपलाई रोक्नलाई चाहिँ नेपाल गभर्मेन्टले चाहिँ कुन चाहिँ कदम चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अवेरनेस प्रोग्रामहरू होइन,
त्यस्तै
अवेरनेस प्रोग्रामहरू चलाउनु पर्यो। अब मान्छेहरूलाई हुन्छ नि त्यसको बारेमा केही ज्ञानहरू दिनु पर्यो।
तपाईँहरूलाई कतिको डर छ नेपालमा यसरी यताउति हिँड्दाखेरि?
गर्ल्सहरूलाई सेक्युर छैन नेपालमा त।
डर छ,
बसमा तपाईँहरू चढ्दाखेरि पनि डर हुन्छ, घरमा ड्याडी पनि अलिकति अब बेलुका कतै ढिला आउनुहुन्छ भने घरमा टेन्सन लिनुहुन्छ होला, के छ त्यसमा चाहिँ?
रात परेपछि त डरै हुन्छ केटी मान्छेलाई, गाडीमा पनि डर हुन्छ, यस्तो प्याक गाडी हुन्छ त्यो मतलब केटाहरूले कस्तो के गर्छ भन्ने थाहा हुँदैन क्या होइन। अनि अप्ठ्यारै हुन्छ गाडीहरूमा, बाटोमा हिँड्दाखेरि जहाँ पनि गाह्रै हुन्छ।
त्यसलाई कन्क्लुजनको रूपमा चाहिँ पोर्न साइट ब्यान गर्नु चाहिँ कुनै पनि फाइदाको कुरा होइन, यो गलत हो।
हो, गलत हो, मलाई त्यस्तो लाग्छ है।
Thank you.
Thank you.
नमस्ते, तपाईँलाई केन्द्रबिन्दु टिभीमा स्वागत गर्छौँ।
Thank you.
धेरै नै लजाउनु भयो जस्तो उहाँ त, तर घुम्न आउनु भएको थियो क्या यहाँ?
घुम्न होइन, लन्च टाइम।
आज हामी खास चाहिँ एकदम इम्पोर्टेन्ट कुरामा हामीले यो कुरा गर्दैछौँ क्या, जहाँ नेपालमा चाहिँ अहिले रेप केस बढ्दो छ होइन, चेलीबेटीहरूलाई तपाईँहरूलाई पनि सहज छैन नेपालमा भनेर अहिले नेपाल गभर्मेन्टले चाहिँ पहिलो रुल के ल्याएको छ भने पोर्न साइटलाई चाहिँ कम्प्लिटली ब्यान गर्ने भनेको छ। त्यसमा तपाईँको रिभ्यू के छ?
होइन, अब के भन्ने, त्यो कुनै पनि कुराहरूलाई चाहिँ नि अब निर्मूल गर्नु छ भने त्यो गरेर हुन्न, त्यो गरेर त झन् क्राइम नै बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो गर्नुको हिसाब एउटा तपाईँ केटी भएको कुराले हेर्ने हो भने चाहिँ पोर्न साइट ब्यान गर्नु चाहिँ गलत हो।
स्ट्रिक्टली रुल ल्याउनु पर्यो त्यसको लागि, जस्ट क्राइम घटाउनुको लागि चाहिँ।
यो चाहिँ एउटा कुनै पनि कुरै मिल्दै नमिलेको भनेर सोसल साइटमा अहिले धेरै ट्रोलहरू आउँदैछ नि होइन, पोर्न साइट बन्द गरेर चाहिँ कुनै पनि फाइदा हुँदैन भनेर नारीहरूले पनि सेयर गर्दै हुनुहुन्छ क्या। त्यस हिसाबमा रेप केसलाई चाहिँ निभाउनलाई बन्द गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
रुल्स नै हो, स्ट्रिक्टली रुल्स नै भन्छु म चाहिँ होइन। त्यो अब अहिले जता पनि त्यस्तो भइरहेछ होइन, तर त्यसलाई अब एक दुई दिनसम्म आउँछ, न्युजमा नि आउँछ, सबै कुरा आउँछ होइन, तर त्यस पछाडि बिस्तारै त्यसो लाउँदै जान्छ कि त्यो कुरा चाहिँ।
त्यसमा कन्क्लुजनको हिसाबमा हेऱ्यौँ भने पोर्न साइट बन्द हुनु गलत हो।
त्यो बन्द पनि भए पनि राम्रो होइन, प्लस रुल पनि ल्याउनु पऱ्यो कि क्राइम घटाउन
त्यो बन्द मात्रै गरेर चाहिँ केही फाइदा छैन।
सायद।
केन्द्रबिन्दु टिभीमा तपाईँहरूलाई स्वागत छ।
Thank you.
Social site कतिको चलाउनुहुन्छ?
म त त्यति चलाउँदिनँ, उसले चलाउँछ, धेरै चलाउँछ।
त धेरै चलाउँछौँ हामीले।
भनेपछि फेसबुक चलाएर चाहिँ पक्कै नै अपडेट हुनुहुन्छ होला। तपाईँलाई थाहा छ पोर्न साइट ब्यान हुँदैछ नेपालमा?
बिहान हुन्छ भने सुने हो।
सेयर त गर्नु भएको छैन।
छैन।
त्यो एक किसिमले के आरोप लाग्यो हामी केटाहरूलाई स्पेसली आरोप लागेको के छ भने होइन, पोर्न बढी हेरेर चाहिँ होइन रेप हुन्छ र अब पोर्न साइट ब्यान गरेमा चाहिँ रेप चाहिँ कम्प्लिटली हट्छ भन्ने पनि छ। त्यसमा तपाईँहरूको रिभ्यू के छ?
पोर्न हटाउँदैमा त रेप नहुने भन्ने चाहिँ त हुँदै होइन है, तर त के त कोरिलेसन त होला है, त त्यस्तो खासै छैन जस्तो त लाग्छ मलाई चाहिँ।
हल्का मिलजुल चाहिँ होला, तर त्यो गर्दैमा रेप गरेर हाम्रो चेलीबेटी कम्प्लिटली सुरक्षा हुन्छ भन्ने चाहिँ छैन होइन।
छैन।
त्यसमा तपाईँको हिसाबमा कन्क्लुजनको हिसाबमा चाहिँ रेप केसमा चाहिँ पोर्न साइट ब्यान गरेमा पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ?
मलाई झन् नेगेटिभ हुन्छ जस्तो लाग्छ क्या।
होइन,
यो त के छैन भने चाहिँ अब मान्छे उतै खोज्न थाल्छ नि त, अनि उतै भएर चाहिँ।
त्यसमा तपाईँको हिसाबमा चाहिँ पोर्न साइट ब्यान हुनु हुँदैन।
हुँदैन हुन।
नमस्ते, तपाईँलाई केन्द्रबिन्दु च्यानलमा स्वागत गर्छु।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
मजाले गफ गर्दै हुनुहुन्थ्यो, हामीले डिस्टर्ब गऱ्यौँ क्या?
छैन छैन, ठिकै छ।
होइन, ठिकै छ, ठिकै छ।
आनन्द शीतलमा बस्दै हुनुहुन्छ हो?
एकदम
आज बन्दको दिन पनि छ होइन। तपाईँलाई म यसो थोरै कुराकानी गर्छु, कुराकानी गर्नु मिल्छ नि?
मिलिहाल्छ,
मिल्छ मिल्छ,
फेसबुक सोसल साइट कतिको चलाउनुहुन्छ यहाँहरूले?
चलाइन्छ फेसबुक एकदम।
ठिकै।
पोर्न साइट नेपालमा ब्यान हुँदैछ भन्ने छ होइन।
ए
हामीलाई खास चाहिँ के एउटा आरोप लागेको छ भने रेप गर्नुको कारण चाहिँ पोर्न ब्यान भएपछि रेप कम्प्लिटली बन्द हुन्छ होइन, अब पोर्न ब्यान गर्नै पर्छ भन्ने टाइपको छ। तपाईँहरूमा यसमा के छ रिभ्यू?
आफ्नो आफ्नो विचार हो, तर त्यो बन्द गरेर रेपै बन्द हुन्छ भन्ने छैन जस्तो लाग्छ मलाई।
किनकि कतिपय केसमा त यस्तो पनि केस छ कि हाम्रो लेडिज होइन, दिदीबहिनीले नै सेयर गर्नुभएको छ यो गर्दैमा हामी सुरक्षा हुनेछौँ भन्ने कुनै पनि कुरा ग्यारेन्टी वारेन्टी छ भनेर भनेको छैन भनेको छन् क्या उहाँहरूले। त्यसपछि तपाईँको हिसाबमा नेपालमा पोर्न साइट ब्यान हुनपर्छ या हुनु हुँदैन?
यस्तो हो, अब चाहिँ मलाई चाहिँ होइन पर्सनली चाहिँ खासै यो बन्द मतलब पोर्न साइट बन्द भएर चाहिँ त्यो रेप बन्द हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। अब यो किन भन्दाखेरि अब यो यार
त्यो कारबाही चाहिँ राम्रोसँग जसलाई कानुन चाहिँ राम्रो हुनुपर्छ। अनि कारबाही चाहिँ
कानुन अर्को कानुन बनाउँदाखेरि चाहिँ अर्को यो चाहिँ फिल इन the blank जस्तो कानुन बनाइदिए जस्तो देखिरहेको छ हामीले होइन।
जुन कानुन चाहिँ अलिक राम्रो लगाउनु पर्छ कि जुन यो जसले रेप चाहिँ केस भयो नि यो कानुन अनि मृत्यु दिनु दण्ड दिएर त त्यो रेप केस घट्ने भन्ने कुरो हुन्न।
बरु मृत्युदण्ड दिने हो कि के गर्ने हो होइन?
सजाय चाहिँ राम्रो दिनु पऱ्यो। जसले गरे हो त्यो एकदम ठोस
त्यही हो, अब के अरे पारदर्शिता हुनु पऱ्यो होइन, अलिकति नियम कानुन अलिकति कडा भयो, इन्भेस्टिगेसन राम्रो भयो भने त्यो त्यसो गर्ने भइहाल्यो।
इन्भेस्टिगेसन पनि राम्रो हुनु पऱ्यो। त्यो भयो भने चाहिँ अलिक कम हुने हो। तर अब त्यो पोर्न साइटै हटाएर त कम हुन्छ नि त।
त्यो हेर्ने मान्छेले जसरी नि हेरिहाल्छ होइन। यस्तो खुला मार्केट छ, खासै ठुलो मलाई त्यस्तो लाग्दैन होइन।
त्यही त, अब त्यही त मान्छेलाई भिपिएन सिपिएन पाइरेसी त भइहाल्छ कि
त्यो फिल्महरू पनि पाइरेसी हुन हुन भइरहेको त्यस्तो हो। तर त्यो हेरेर चाहिँ त्यो रेप केस हुन्छ भन्ने चाहिँ होइन त्यो चाहिँ, किनभने त्यो हेरेर झन् कम हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यस झन् कानुन
किनभने मान्छेलाई झन् त्यो एउटा चाहिँ त्यो भयो नि त,
हजुर
एउटा हार्टमा उत्साह पनि त त्यसले कन्ट्रोल गर्छ।
किन चाहिँ त्यो झन् कन्ट्रोल गर्ने भयो क्या त्यो चाहिँ एकदम मान्छेलाई चाहिँ
मान्छेको आफ्नो आफ्नो विचार हो, तर त्यसमा चाहिँ त्यस्तो कन्ट्रोल गरेर एकदम कन्ट्रोल हुने भन्ने होइन।
सबसे राम्रो भनेको चाहिँ कानुनलाई कडा गर्ने, अनि त्यसपछि महिलाहरूलाई पनि एउटा सेल्फ डिफेन्स जस्तो त्यो एउटा चाहिँ
कानुन चाहिँ राम्रो हुनु पऱ्यो क्या, कडा गर्ने सेफ
बाउन्ड्री लाइन
हो त्यो चाहिँ एउटा अवेरनेस फैलाइदिने भने उनीहरूलाई पनि एउटा चाहिँ सेफ्टी प्रिकसन जस्तो टाइपको एउटा प्रोग्राम चलाइदिने होइन।
बाउन्ड्री लाइन चाहिँ दिनुपर्छ। हजुर, त्यही त।
सरकारले एउटा त्यस्तो प्रोग्राम ल्याएर चाहिँ गर्ने, उनीहरूको सेफ्टीमा चाहिँ गर्ने अलिकति त्यो गऱ्यो भने चाहिँ सायद कम हुन्छ।
केन्द्रबिन्दु टिममा तपाईँहरूलाई स्वागत छ।
हस्, के भन्ने,
आज चिटिकोबाट कहाँ घुम्न आउनु भएको कि के हो?
फेयरवेल थियो हाम्रो, त्यही भएर 12को।
ए कलेज क्या 12को फेयरवेल हो, फेरि पार्टी सकाएर चाहिँ यहाँ आउनु भएको रहेछ अहिले होइन।
अँ हजुर हजुर।
तपाईँहरूसँग एउटा मलाई कुराकानी गर्नु मन लाग्यो। के कुराकानी गर्नु मन लाग्यो भने तपाईँहरू नेपालमा कतिको सेफ हुनुहुन्छ?
छैन अहिले।
अहिले छैन नि।
अहिले करेन्टली
फेसबुक त धेरै नै चलाउनुहुन्छ तपाईँहरूले होइन?
अलिअलि, धेरै भन्नाले अलिअलि
अनलाइन त झन् सधैँ बस्नुहुन्छ क्या।
होइन।
ए होइन।
इन्स्टाहरू अब हुन्छ नि त्यस्तो, अब अरू अरू चाहिँ चलाइन्छ, फेसबुक
त्यसपछि तपाईँलाई अहिलेको ट्रेन्ड, अहिलेको न्युज के छ त, त्यो त पक्कै पनि थाहा छ होला।
थाहा छ।
गेस गर्नु त के छ अहिलेको?
रेप, बलात्कार त्यस्तै केस।
त्यसमा पनि पोर्न साइट चाहिँ अब नेपालमा ब्यान हुने भन्ने व्यापक हल्ला छ, ट्रोल बन्दैछ र त्यो गरे त्यसमा चाहिँ तपाईँहरूको भ्यू के छ? त्यो ब्यान गरेमा चाहिँ के तपाईँहरू साँच्चीकै सुरक्षित हुनुहुन्छ त?
त्यो ब्यान
ब्यान गरेर मात्रै त कहाँ सुरक्षित हुन्छ र?
त्यो ब्यान गर्नु एउटा माध्यम होला होइन सुरक्षित हुन, तर त्यो मात्र गरेर चाहिँ सुरक्षित हुन्छ भन्ने लाग्दैन मलाई त्यस्तो चाहिँ।
त्यो गर्नु ठिक या गलत?
त्यो गर्नु ठिक चाहिँ ठिकै होला सायद, तर त्यो मात्र गरेर सुरक्षित चाहिँ हुँदैन।
ठिक हो।
ठिक हो भनेपछि नेपालमा पोर्न साइट बन्द हुनुपर्छ।
मलाई त्यस्तै लाग्छ।
तपाईँहरू चाहिँ नेपालमा सुरक्षित हुनलाई चाहिँ नेपाली गभर्मेन्टले के गरिदियोस् जस्तो लाग्छ?
अब के गर्दोस् भन्ने मेन कुरा त अवेरनेस चाहिँ एकदम मस्ट नै छ होइन। अवेरनेस नै नभएर नै होला सायद यस्तो भएको। अब अरू त त्यस्तै हो, त्यही हो सेक्युरिटी प्रब्लम।
तपाईँहरूको अमूल्य समय हामीलाई दिनुभयो, thank you.
Thank you.
तपाईँहरूलाई केन्द्रबिन्दु टिममा स्वागत गर्छौँ।
Thank you.
त्यो मुख खुलेर नै बोले हुन्छ जस्तो छ, मुख लुकाउनु पर्दैन होला। आज छुट्टीको दिन छ, घुम्न आउनु भएको कि के हो?
हजुर, घुम्न।
धेरै नै हाँस्दै हुनुहुन्छ उहाँ, धेरै नै हाँस्ने कुरा भइरहेको थियो क्या हो?
त्यस्तै केही।
तपाईँको मुखै हाँस।
Oh my God.
तपाईँहरूसँग म अलिकति सिरियस कुरा गर्न आएको छु होइन। तपाईँहरू नेपालमा भर्खर स्टुडेन्टै हुनुहुन्छ होला, टिनेजरै हुनुहुन्छ तपाईँहरू होइन। अनि नेपालमा तपाईँहरू कतिको सेफ फिल गर्नुहुन्छ?
गर्दैनौँ त्यति।
त्यति गर्दैनौँ किनकि
फेसबुक चलाउनुहुन्छ?
हजुर।
अहिले नेपालमा भर्खर मात्र के छ भने एउटा पोर्न साइट होइन, त्यसलाई चाहिँ ब्यान गर्ने, अनि त्यो ब्यान गरे मार्फत नेपालमा जुन रेपहरू अहिले बढ्दो छ नि त्यो चाहिँ कम्प्लिटली बन्द हुन्छ भन्छ, त्यसमा तपाईँहरूको रिभ्यू के छ?
अब त्यो त गर्नु परिहाल्यो नि, यस्तो मिति त्यही भयो, के के स्टप गर्छ?
हर्न बजाउने त स्टप गर्न सकेको छैन, अब पर्न साइट त कसरी गर्न सक्छ अब?
भनेपछि त्यो पोर्न साइट गर्ने त्यो हल्ला मात्र हो, केही पनि हुँदैन जस्तो छ।
त्यो हुँदै हुँदैन।
हुँदैन।
अहिलेसम्म जस्टिस त पाएको छैन बिचरा निर्मलालाई, अब के हो?
निर्मलालाई अब त्यो त
त्यो गरेर त कामै हुँदैन, त्यसको सट्टा बरु राम्रो रुल ल्याएको चाहिँ ठिक होला।
त्यो रेपको लाई जस्टिस दिने अनि त्यो गर्नेहरूलाई त्यस्तो गर्यो।
ठिक हुन्छ। त्यो रेप गर्नेहरूलाई फाँसी दिनुपर्ने क्या यस्तो।
त्यसै तपाईँहरूको भ्यूमा चाहिँ पोर्न साइट ब्यान गर्नु गलत या ठिक?
गलत त होइन त्यस्तो, अब त्यो
एउटा एन्सर दिनु पऱ्यो भने क्या, यस अर नो, यदि भयो भने पनि क्या,
नो।
तपाईँको
अब त्यो
त्यो हेरेर हामीले के भन्छ, धेरै ज्ञान पनि सिक्न।
के भनौँ अब,
सही या गलत?
छिटो छिटो भन्न।
के भन्ने अब, नो नै हो।
ए नो नो नो
अब त्यो हुन्छ नि, लाइक यसो हुनु पर्यो क्या, त्यो रेप गर्नेहरूलाई मात्रै त्यो हुनु पर्यो क्या, बुझ्नुभयो नि?
होइन, भन्नु सक्नुहुन्छ तपाईँले। भन्नाले त्यो गर्दा मार्फत पनि बरु त्यो हेर्दाखेरि चाहिँ अलिक केही मात्रासम्म अलिकति कन्ट्रोल हुन सकिन्छ होइन। झन् त्यो कम्प्लिटली ब्यान भयो भने चाहिँ तपाईँहरू अझ त्यसमा चाहिँ डर हुन्छ।
हजुर त्यही हो,
जस रेपै नहुने एउटा जस त्यो गर्नु पर्यो क्या, लाइक स्ट्रिक्ट एक्सनहरू।
स्ट्रिक्ट एक्सन लिनु पर्यो गभर्मेन्टले एकदमै।
गभर्मेन्टले स्ट्रिक्ट एक्सन लियो भने त रेपै हुँदैन।
बिहान उठ्न बित्तिकै त्यस्तो न्युजहरू सुन्न पाइरहेको छ रेपको, एकदमै कस्तो फिल हुने के, डर लाग्दो।
अनि न्युजहरू आउँछ, हामीलाई पनि कस्तो कस्तो हुन्छ नि, आउनु नै बाहिर कस्तो अनकम्फर्टेबल हुन्छ नि, त्यस्तो नहोस् के जे होस्।
हस्, thank you, तपाईँले अमूल्य समय दिनुभयो, thank you. अब मजाले हाँस्नु।
Welcome.
अब स्वागत गर्छु केन्द्रबिन्दु टिममा।
हजुर, thank.
कहाँ आज घुमघाम हो कि रसमा पनि देखिनुहुन्छ?
हजुर, यतिकै हामीहरू त घुमिरह हो।
ओके, अलिकति साइडमा बसेर कुरा गरौँ न हामी है। अलिकति हामीले आज मैले ट्रेन्डिङ के सोसियल नेटवर्क फेसबुक कतिको चलाउनुहुन्छ? अलिकति घाम आयो, अलिकति साइडमै जाउँ।
ठिकै, हल्का फुल्का।
एन्ड जे होस् तपाईँहरू अपडेटेड त हुनुहुन्छ नि होइन? अलिकति यता बस्नु त। अनि भर्खर मात्रै तपाईँको ट्रेन्डमा अहिले सोसियल नेटवर्कमा के आएको छ भने रेप हुन्छ नेपालमा, रेप चाहिँ पोर्न साइट बन्द गरेमा चाहिँ रेप चाहिँ अलिकति भए नि घट्छ भन्ने जस्तो छ होइन। तपाईँको हिसाबमा पोर्न साइट नेपालमा ब्यान हुनु ठिक हो या गलत हो?
मेरो ओपिनियनमा त I think अब रेप भनेको त्यस्तो कुराहरूमा चाहिँ I think अवेरनेसहरू जेनेरेट गरेर गर्नुपर्छ। ब्यान गरेर केही हुनेवाला होइन। ब्यान गरेर इनफ्याक्ट प्रब्लम्सहरू क्रिएट गर्न पनि सक्छ होइन, तर अवेरनेसहरू यस्तो अर्गनाइजेसनहरूले गरिराख्नुपर्छ, स्पेसली रुरल एरियाजहरूमा।
तपाईँको
लाइक रेपहरू भनेर आजकल त एकदमै लाइक धेरै छ होइन।
धेरै छ।
मान्छेहरूले रोक्ने भन्दा नि रोकेर कति रोक्न सक्छ र लाइक अवेर नै हुनुपर्छ मान्छेहरू। लाइक डराएर कि त केही पनि हुँदैन अभियसली। लाइक मान्छेहरूले लाइक रोक्न भन्दा नि अवेर हुन जस्तो।
एउटा ग्रुप पर्टिकुलर अहिले तपाईँहरूको सोसियल नेटवर्कमा हेर्न सक्नुहुन्छ, केटीहरूले होस् या केटाहरूले नै सेयर गरिरहेछ, यो पोर्न चाहिँ ब्यान हुनु हुँदैन, यसले झन् क्रिएट गर्छ होइन, यसले अलिकति भए पनि कन्ट्रोल गर्छ भन्ने हिसाबले नि, टेक्निकल हिसाब होस् या हामीले हेल्थको हिसाबमा पढ्छौँ भने पनि अलिकति भए पनि कन्ट्रोल हुन्छ पोर्न हेरेर भन्ने पनि छ। त्यसमा चाहिँ तपाईँले के ब्यान हुनु सही या गलत?
अब त्यस्तो कुराहरूमा चाहिँ एज रेस्ट्रिक्सन भन्ने कुरा स्ट्रिक्ट गर्नुपर्छ। I think हाम्रो गभर्मेन्टहरूले त्यस्तो रुल्सहरू इम्प्लाइ गर्नुपर्छ जुन कि अलिक स्ट्रिक्ट हुनुपर्छ। यसै अब ब्यान गर्ने भनेर हुन्छ नि, सबैजना युज गरिरह नै हुन्छ। It's not possible to हुन्छ नि eliminate everybody from this platform. त्यसैले त्यो कुरामा चाहिँ मेबी रुल्स एन्ड रेगुलेसनहरू इम्प्लाइ गरेर लजहरू स्ट्रिक्ट बनाउनुपर्छ।
यस अर नो, ब्यान हुनु right or wrong?
In a sense it's right, I think.
Yes, it's right.
Thank you, तपाईँको भ्यालुएबल टाइम हामीलाई दिनुभयो, thank you so much.
Thank you.
Kendrabindu टिभीमा तपाईँलाई स्वागत गर्छु। अलिकति क्लोज भएर बस्नु न, आज घुमघाम गर्न आउनु भएको कि के हो?
त्यहाँ प्रोग्राम थियो अनि प्रोग्राम भएर नि यहाँ भेट यसो हेर्न आएको।
ओके, फेसबुक कतिको चलाउनुहुन्छ?
चलाउँछु ठिकै।
सोसियल नेटवर्कमा तपाईँहरू जे होस् अपडेट त हुनुहुन्छ नि होइन?
हजुर।
भर्खर टिनेजर हो सबैजना?
हजुर।
त्यसो भए अहिलेको बढ्दो तपाईँहरूलाई ट्रेन्डको बारेमा तपाईँलाई पक्कै थाहा होला नि त, नेपालमा चाहिँ सोसियल नेटवर्कमा चाहिँ के छ भने पोर्न साइट चाहिँ अब हामी ब्यान गर्छौँ, जुन त्यसले गर्दा रेपहरू अझ बढिरहेछ भन्ने छैन। तपाईँको भ्यूमा के छ, साँच्चीकै नेपालमा पोर्न साइट ब्यान हुनुपर्छ?
हुनुपर्छ नि त्यस्तो त। अब एभ्री गर्ल होइन वान्ट टु बी सेफ, त्यो आफ्नो चाहना हुन्छ होइन। अब त्यो सोसियल मिडिया राम्रो त कुनै हदमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यसको अब दुइटै नेगेटिभ इफेक्ट त हेर्नु भएन। पोजिटिभ इफेक्टमा चाहिँ अब हामीले त्यहाँबाट धेरै नलेज लिन पाउँछौँ। नेगेटिभ इफेक्ट भनेको कति मान्छेले अब त्यो फेसबुकको कारणले, त्यस्तै सोसियल मिडियाको कारणले जस्तै अब नराम्रो हुने, जस्तै अब अपडेट भएको कारणले गर्दा कति केटीहरूको रेप हुने, जस्तै अब अस्ति भर्खर नै न्युज आएको थियो, अनि त्यस्तो भएर चाहिँ हुनुपर्छ।
यो त एउटा रेप हुने माध्यम हो, तर मेरो आज हाम्रो टपिक चाहिँ के छ भने पोर्न साइट नेपालमा रियली ब्यान हुनुपर्छ या पर्दैन?
पर्छ त्यो त। पर्छ।
तर तपाईँहरूकै लेडिजले पनि एउटा ग्रुपले के भन्दै सेयर गरेको छ भने सोसियल नेटवर्कमा यो ब्यान गर्नु हुँदैन, यसले एटलिस्ट कन्ट्रोल गरिरहेको छ, यही ब्यान भए पनि अझ हामी सेफ छैनौँ पनि भनिरहनु भएको छ क्या। उहाँहरूको पार्टबाट चाहिँ तपाईँहरूको रियाक्सन के छ?
अब everybody have their own perception होइन। अब पर्सेप्सन हुन्छ उसको पनि त्यो थिङ्किङ हो, त्यो रेस्पेक्ट गर्नुपर्छ होइन। अब मेरो थिङ्किङमा चाहिँ मलाई चाहिँ यस्तो पोर्न साइट चाहिँ मन पर्दैन होइन। यस्तो हुन्छ नि ब्यान्ड हुनैपर्छ।
सो ब्यान हुनै पर्छ
अब अरूको फोटो ल्याएर त्यसरी राख्नु के अरे, जस्तै अब सोसियल मिडियामा राख्नु भनेको त्यो त उसको लागि पनि नेगेटिभ इफेक्ट भयो, अनि हेर्ने मान्छेको लागि पनि नराम्रो भयो नि त। अनि त्यो चाहिँ ब्यान्ड हुनैपर्छ जस्तो लाग्छ।
यहाँहरूलाई
ब्यान्ड हुनैपर्छ।
ब्यान हुनै पर्छ है। हस् हुन्छ, तपाईँहरूको अमूल्य समय दिनुभयो, thank you so much. Kendrabindu टिभीमा तपाईँहरूलाई स्वागत छ।
Thank you, नमस्ते।
ए नमस्कार।
यतै कतै घुम्दै हुनुहुन्थ्यो कि क्या? रसमा त हुनुहुन्न?
ए घुम्दै होइन होइन, अलिक कामले त्यो पार्किङ कहीँ छैन, पार्किङको लागि यहाँ आउनुपर्छ।
होइन, अलिक
अब न्यु रोडभरि पार्किङ छैन।
तपाईँहरू फेसबुक सोसियल नेटवर्क कतिको चलाउनुहुन्छ?
ए एकदमै मैले
एकदमै
भनेपछि
केन्द्रबिन्दुलाई फलो पनि गरिरहेको छु।
एक्टिभ भइन्छ।
हो, हस् धन्यवाद।
हो
अझ फलो गर्नु, अझ माया गर्नुपर्छ।
हुन्छ हुन्छ, भइहाल्छ।
अहिले नेपालमा के न्युज आएको छ भने पोर्न साइट चाहिँ ब्यान हुँदैछ भनेर धेरै ट्रोल पनि बनिरहेको छ, सेयर पनि बनिरहेको छ, हामीले साथीहरूमा ग्रुपमा पनि पठाएर हाँसिरहेको छौँ होइन। त्यो के हो? एक प्रकारले हेर्दाखेरि नेपालमा पोर्न साइट ब्यान गर्नु सही हो या गलत हो?
मेरो हिसाबमा चाहिँ गलत हो, त्यो बन्द गर्नु चाहिँ एकदमै गलत हो।
त्यस्तो अब मेरो हिसाबमा त त्यति उ छैन होइन, कसैको त रोजगारी चलिरहेको छ त्यही फोनबाट होइन। अब भन्दाखेरि अब जहाँसम्म गलतै हो त्यो। अब कसैको त रोजगारी भनौँ न, अब खाने बाटो चल्दैछ त्यहीबाट भनेपछि एउटा क्राइटेरिया तोकेर होइन, त्यसलाई एउटा रेड लाइट एरिया पुरा उ गरेर होइन, त्यसपछि त्यहाँ गर्नु ठिक हुन्छ, व्यवस्थापन गर्नु ठिक हुन्छ। अब यत्तिकै बाहिर छाडा त हुन नि राम्रो हुँदैन।
भनेपछि तपाईँको हिसाबमा चाहिँ त्यही गर्ने हो भने एउटा क्राइटेरिया, जस्तै अब थाइल्यान्डले पनि टुरिज्मको भनेर रेड लाइट सिटी दिन्छ उनीहरूले, गभर्मेन्टले ट्याक्स कटाएर त्यो काम गर्छ। एउटा सिटी हुन्छ जहाँ त्यहाँ पुलिस पनि आउँदैन, त्यहाँ टुरिस्टहरू त्यसकै लागि भनेर भिसा हानेर आउने पनि छ होइन। त्यो गर्दा नै सही हो।
त्यो पनि ठिकै हो। अब जहाँसम्म सरकारले व्यवस्थापन गर्न सक्यो भने अब हामीले अब त्यही त बोल्ने मात्र भन्ने मात्र, अब गर्ने त सरकारले हो नि जे गर्ने।
अब व्यवस्थित चाहिँ हुनुपर्छ, यसरी बन्दै गर्नु ब्यान्डै गर्नु चाहिँ हुँदैन मलाई जस्तो त्यस्तो लाग्छ।
अनि
अब यस्तो अब कहीँ नभएको नचाहिने नचाहिने नियमहरू हाम्रोमा लाग्छ नेपालमा।
अब एक त नेपालमा त्यति अपर्च्युनिटी पनि छैन, अब त्यस्तो रोजगारी यताउता धेरै अब भनौँ न त्यस्तै उनीहरूले गर्दा लास्ट स्टेजमा यस्तै काम गर्नुपर्ने अवस्था आइरहेछ होइन। हुन त कसैको त्यस्तो खुसी हुँदैन त्यो काममा लागेपछि कोही खुसी हुँदैन, अब बाध्यताले भनौँ न त्यही काममा लागिरहेछन् भनेपछि कसैको त रोजगारी चलिरहेछ, त्यहीबाट मलाई जहाँसम्म लाग्छ यो नराम्रो।
भनेपछि तपाईँहरूलाई जुन आरोप लागेको छ नि हामीलाई रेप केस चाहिँ यही पोर्न हेरेर हुन्छ भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, म पनि एउटा पुरुष हो है एक्चुअली भन्नुपर्दाखेरि, तर म बलात्कारी चाहिँ होइन है। हो, यस्तो सोच लिनुपर्छ सबैले। अब सबै पुरुष अब हेर्दाखेरि यसो मेलहरू पनि टन्नै छन्, अब आधी आधी सबै जनसङ्ख्या आधी आधी नै छ भनौँ, सबै त्यस्तो रेपिस्ट हुँदैनन्। जहाँसम्म यो नियम चाहिँ त्यस्तै अब ब्यान्डै चाहिँ नहुनुपर्ने हो खासमा भन्नुपर्दा।
बरु हामी मास्टरबेसन गर्छौँ त हामी रेप गर्दैनौँ।
हो हो,
हो, यो फ्याक्ट ठिक हो
हामी एउटा पुरुष हो तर हामी बलात्कारी हत्यारा चाहिँ होइन।
भनेपछि अनि एउटा मास एउटा जुन गर्लले चाहिँ हामीलाई नै सपोर्ट गरिरहनु भएको छ, झन् पुरुषले लाई ब्यान गर्यो भने त यो त पुरुषलाई अलिकति भए पनि कन्ट्रोल भइरहेको छ, उनीहरूलाई मनोरञ्जन दिइरहेको छ, उनीहरूको डिजायरलाई यसलाई प्लेजर दिइरहेछ भने यो कुरा झन् तपाईँले ब्यान गर्नुभयो भने त झन् हामीलाई सेफ छैनौँ भन्नुभएको छ क्या, त्यसमा चाहिँ के छ?
यस्तो हाम्रो हेर्नुहोस्, कतिपयलाई यस्तो चिजको लत लागिसकेको हुन्छ, यसरी एक्कासी ब्यान्ड गर्ने भनेपछि बलात्कार घट्ने चाहिँ होइन, झन् बढेर आउँछ, एकदमै बढेर आउँछ।
झन् बढ्ने।
यस्तो हुँदा अब कोही धेरै एडिक्ट हुन्छ त्यस सेक्समा होइन, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने त आफ्नो आफ्नोमा हुन्छ। त्यसको अब अर्को उपाय पनि त छ, मस्टरबेसन गरेर हामी उ पनि त गर्न सक्छौँ। यदि अब एउटा पोर्न साइट बन्द गर्ने हो भनेपछि होइन, मान्छे कुनै बेला एकान्तमा बसेपछि धेरै त्यस्तो दिमागमा त्यस्तै खेलाइरहेको हुन्छ, सेक्सप्रति धेरै उ भइरहेको हुन्छ। त्यसपछि हामीले त्यो पोर्न साइट बन्द गर्ने भनेपछि बन्द यहाँ कम बलात्कार होइन बढी होला जस्तो लाग्छ मलाई जहाँसम्म।
हस्, तपाईँहरूको अमूल्य समय हामीलाई दिनुभयो, thank you so much.
Thank you.
हस्, thank you.